नमस्कार, यो हो कार्यक्रम सन्दर्भ। तपाईँ जनता टेलिभिजन हेरिरहनु भएको छ। म कृति भट्टराई आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु विभिन्न प्रसङ्गका साथमा। यो क्रममा आज भने हामी उठाउन लागिरहेका छौँ आफ्नै विषय, यानि कि पछिल्लो समय नेपालमा पत्रकारिताको विषय चर्चामा रहेको छ र विशेषतः पत्रकारितामा जुन आधारभूत आवश्यकताहरू, स्वतन्त्रतापूर्वक अभिव्यक्तिका कुराहरू मौलिक हकको रूपमा पनि दिइएको छ, यी कुराहरू कुण्ठित गर्ने कार्य सरकारले विधेयक मार्फत गर्न लागेको कुरा चर्चामा रहेको छ। सँगसँगै कर्तव्य र अधिकारका कुराहरू पनि यतिखेर सबैको चासोको विषय बनेको छ। यसै सन्दर्भमा रहेर आज हामीले कार्यक्रम सन्दर्भको विषय रोजेका छौँ, जसको लागि हामीसँग स्टुडियोमा प्रत्यक्ष हुनुहुन्छ नेपाल पत्रकार महासंघका पूर्व सभापति तारानाथ दाहाल। स्वागत छ यहाँलाई हाम्रो प्रस्तुतिमा।
धन्यवाद छ कृति। हजुर,
अब सबैभन्दा पहिला हामी अहिलेको यो अवस्थामा नि नेपाली पत्रकारिता जगत कहाँनिर भएको पाउनुहुन्छ?
नेपालको पत्रकारिता जगतको समग्रमा हेर्दाखेरि हामीसँग थुप्रै सञ्चार माध्यमहरू छन्, जुझारु पत्रकारहरू छन्, जनताको विश्वास पनि नेपाली पत्रकारिता जगतप्रति छ। यसले चाहिँ विचारको संवादको माध्यम बनिरहेको छ, सूचनाको माध्यम बनिरहेको छ, यसबाट समाज पनि लाभान्वित भएको छ। सँगसँगै पत्रकारिता क्षेत्रमा चुनौतीहरू पनि छन्, सुरक्षाका चुनौतीहरू छन्, तपाईँको संवैधानिक र कानुनी अडचनहरूका समस्याहरू छन्, विभिन्न किसिमका व्यवहारगत समस्याहरू पनि छन्। त्यसैले समग्रतामा हेर्दाखेरि हामी एउटा मध्यम स्तरमा छौँ भन्नुपर्छ।
सन्तुष्ट हुनुहुन्छ अहिले जहाँ जुन अवस्थामा?
छैनौँ, किनभने अहिले जुन हामी एउटा नयाँ परिवेशमा गएको छ मुलुक, यो बेलामा नेपाली प्रेसले सोच्नै नपर्ने चुनौतीहरू पनि आइरहेको छ। खास गरी हाम्रा संवैधानिक रूपमा प्राप्त भएका स्वतन्त्रता र अधिकारहरू निर्वाध रूपमा अभ्यास गर्ने अवस्था बनिरहेको छैन। त्यसका लागि अप्ठ्यारा हुने किसिमका नीतिहरू आइरहेका छन्, कानुनहरू बन्न खोजिरहेका छन्। र अर्कोतर्फ भन्ने हो भनेदेखि अहिले पनि स्वतन्त्र पत्रकारिताका लागि चुनौती, सुरक्षाका चुनौतीहरू छन्। पत्रकारहरू सुरक्षित छैनन्, उनीहरूको पेसागत प्रत्याभूति राम्रो छैन, समाजमा विभिन्न किसिमको चाहिँ अवाञ्छित तत्त्वहरूसँग प्रेसले लड्न परिराखेको छ। यो समग्रतामा हेऱ्यो भनेदेखि राम्रो अवस्था छैन, अलि निराशाजनक अवस्था छ।
जस्तो नि हामीले अलिकति डेटा हेर्दाखेरि पनि 5 वर्षको हेर्ने हो भने 15 र 16मा हामी कमसेकम 105औँ स्थानमा रहेछौँ।
हजुर
त्यहाँबाट एकैचोटि 5 स्थान फड्को मारेर हामीले चाहिँ यो आरएसएफ इन्डेक्स अनुसार हेर्ने हो भनेदेखि 17मा हामी 100औँमा पुगेका रहेछौँ।
हजुर
तर 18मा हेर्ने हो भने फेरि एकैचोटि 6 स्टेप तल झरेर चाहिँ 106औँ पुग्यौँ र 19मा पनि अस्ति भर्खर निकालेकोमा पनि हामी त्यही पोजिसन मेन्टेन मात्रै भनिएको छ। जबकि अहिलेको अवस्था भनेको एकदमै सस्टेनेबल डेभलपमेन्टको लागि फेभरेबल इन्भाइरोमेन्ट भनेर भनिरहिएको छ, लोकतन्त्रको रक्षा भएको यो बेला भनेर भनिएको छ। तर जब पत्रकार र पत्रकारिता गर्ने क्षेत्र जुन छ त्यो क्षेत्र नै यसरी सुरक्षित नभएको अवस्थामा कसरी लोकतन्त्र सुरक्षित होला?
त्यो हुँदै हुँदैन। लोकतन्त्रको एउटा अपरिहार्य स्तम्भ भनेकै प्रेस हो। यदि स्वतन्त्र प्रेस भएन भने त्यहाँ लोकतन्त्र हुन्छ भनेर हामी कल्पना गर्न पनि सक्दैनौँ, अनुमान गर्न पनि सक्दैनौँ। पूर्व शर्त नै हो प्रेस स्वतन्त्रता भनेको लोकतन्त्रको एउटा पूर्व शर्त हो। त्यहाँ चुनाव हुनु, राजनीतिक दलहरू हुनु, सरकार बन्नु मात्रै लोकतन्त्र होइन। लोकतन्त्र हुनको लागि पहिलो तत्त्व भनेकै विचार तथा अभिव्यक्तिको स्वतन्त्रता निर्वाध रूपमा उपभोग भएको अवस्था हुनुपर्छ। कुनै पनि मानिसले विचारका कारणले प्रताडित हुने, आस्थाको कारणले प्रताडित हुनुपर्ने, या कुनै कुरा बोलेको, लेखेको, अभिव्यक्ति गरेको, आफ्ना कलाहरू, आफ्ना प्रतिभाहरू प्रस्फुटन गरेका कारणले सताइनु हुँदैन। त्यसका लागि एउटा खुल्ला वातावरण आवश्यक पर्छ। लोकतन्त्रको पहिलो आधार भनेकै त्यही हो। र प्रेस स्वतन्त्रता नभएपछि त लोकतन्त्र हुनै सक्दैन। तपाईँले भन्नुभयो समग्रतामा अहिले हाम्रो प्रेस स्वतन्त्रताको अवस्था झन् डेटोरेटेड भयो, झन् बिग्रँदै गयो। यो तथ्यहरूले देखाएका छन्। तथ्यहरूले के देखाएको छ भनेदेखि प्रेस स्वतन्त्रता उल्लङ्घनका घटनाहरू बढेर गएको छ। यो वर्ष तपाईँको झन्डै डबल प्रेस स्वतन्त्रता उल्लङ्घनका घटनाहरू भयो। हामीले नै रेकर्ड गरे अनुसार गएको वर्ष 66वटा घटना थियो भने यो वर्ष 104वटा घटनाहरू हुन पुग्यो। झन्डै 200 पत्रकारहरू सताइए, 15जना पत्रकारहरू त गिरफ्तार नै भए, 6जना पत्रकारहरूमाथि त मुद्दा नै लगाइयो विद्युतीय कारोबार ऐन अन्तर्गत। यस किसिमको एउटा चाहिँ कठोर अवस्थाहरू पनि छ। अर्कोतिर विगतमा हामी द्वन्द्वमा थियौँ, द्वन्द्व र द्वन्द्वपछिको एउटा चुनौतीपूर्ण सङ्क्रमणको अवस्थामा थियौँ। त्यो बेलामा पीडित भएको सञ्चार क्षेत्रले अहिले पनि न्याय पाएको अवस्था छैन। अब त राम्रो न्याय पनि सुनिश्चित हुने, स्वतन्त्रता पनि सुरक्षित हुने र पत्रकारहरूलाई एउटा सुरक्षित वातावरणमा काम गर्ने प्रत्याभूति सरकारले दिनुपर्ने हो, लोकतान्त्रिक सरकारले। त्यो हुन नसक्दाखेरि हाम्रो अवस्थाहरू चाहिँ अझै बिग्रिएर गइरहेको छ।
जस्तो नि सरकारकै कुरा गर्नुपर्दा योभन्दा अगाडि जुन आचार संहितामै पनि कुरा भयो, त्यसपछि विद्युतीय कारोबार ऐनको तपाईँले कुरा गर्नुभयो, त्यस्तै देवयानी हकसँग सम्बन्धित उसमै सजायमा फौजदारीमै पनि, र अहिले आएर फेरि काउन्सिल जुन चाहिँ विश्वभर नै मिडिया काउन्सिल भनेको एउटा स्वतन्त्र एउटा बडी हो होइन, त्यहाँ पनि अब अहिले चाहिँ त्यो विषय, त्यो विधेयक जुन छ त्यसलाई लिए त्यसमा पनि धेरै नै आपत्तिजनक जुन प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्न सक्ने बुँदाहरू छन् भनेर भनिएको छ।
हजुर हजुर, फौजदारी हो हो। मूल रूपमा के देखियो भनेदेखि यो 63-64को जनआन्दोलनमा प्रेसले जसरी एउटा भोकल भएर अगाडि आएको थियो, त्यस पछाडिका प्लेयरहरू जो राज्यका विभिन्न तहमा प्लेयर भएर आए, not only government, तपाईँको जुडिसियरी अथवा अरू निकायहरूको पनि हेर्दाखेरि के देखियो भने प्रेस स्वतन्त्रतालाई चाहिँ अलि नियन्त्रित गर्दै लानुपर्छ, अलि नियमित गर्दै लानुपर्छ भन्ने माइन्डसेटको आधारमा नीतिहरू बन्दै आए। र यो लामो श्रृङ्खलाबद्ध परिणति के भयो त भन्दा फौजदारी संहिता बन्दाखेरि धेरै विषयहरू त्यहाँ कठोरतापूर्वक राखियो। त्यो ऐन लागू हुनुभन्दा पहिल्यैदेखि हामीले कराएका थियौँ, लागू भएपछि पनि प्रेस जगतले सुधारको माग गर्यो, तर आजसम्म त्यो सुधार हुन सकेको छैन। त्यसको लगत्तै तपाईँको गोपनीयताको हक सम्बन्धी कानुनको विधेयक आयो र त्यो कानुन पनि बनिसकेको अवस्था छ। त्यो हामीले माग गरेकै कानुन हो, त्यो चाहिन्छ, किनभने इन्डिभिजुअल प्राइभेसी पनि उत्तिकै इम्पोर्टेन्ट हो। तर त्यो बन्दाखेरि पनि बढी प्रेसलाई टार्गेट गरियो, खास गरी अनुसन्धानमूलक पत्रकारितालाई निषेध गर्ने किसिमको बन्यो। ल त्यसमा पनि आलोचना भयो, सरकारले केही सुधार, संसदले केही कुरा त्यसमा सुधार पनि गरिदियो र अब त अलिकति राम्रो बन्ला भनेको। त्यसपछि फेरि अरू जुन कानुनहरू आए, अहिले जस्तो मिडिया काउन्सिलको विधेयक अहिले पार्लियामेन्टमा छ, त्योभन्दा अगाडि विद्युतीय यो सूचना प्रविधि सम्बन्धी विधेयक अहिले प्रतिनिधि सभामा छ, त्यसको छलफल जारी छ समितिमा, अनि राष्ट्रिय सभामा विज्ञापन सम्बन्धी विधेयक छ। यी सबै कानुनहरू आउँदाखेरि एकपछि अर्को कठोर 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 बन्दै आयो र यसमा दुई तिनवटा प्रवृत्तिहरू छ। एउटा चाहिँ विचार तथा अभिव्यक्तिको स्वतन्त्रता, प्रेस कर्मलाई, पत्रकारिताको कर्मलाई अपराध कानुनबाट नियन्त्रित गर्ने, फौजदारी कानुनबाट नियन्त्रित गर्ने एउटा त्यो सोच देखिन्छ। अर्को धेरै नै दण्ड सजायहरू राख्ने। तेस्रो चाहिँ राज्यले अलिकति, राज्यभन्दा पनि अझ सरकारले चाहिँ गरेका निर्देशनहरू पालना गर्नुपर्ने कन्ट्रोल किसिमको चाहिँ प्रवृत्तिहरू देखियो। र अहिले पछिल्लो घटनामा जुन मिडिया काउन्सिल विधेयक आयो, त्यो मिडिया काउन्सिल विधेयकले पनि थुप्रै समस्याहरू अहिले उजागर गरिदियो। खास गरी प्रेस काउन्सिल भनेको सञ्चार स्वतन्त्रतालाई सुनिश्चित गर्न र पत्रकारहरूलाई जिम्मेदार र जवाफदेही पत्रकारिता गर्न उत्प्रेरणा दिने, प्रेरणा गर्ने, सजग गराउने निकायको रूपमा प्रेस जगतले नै खडा गरेको एउटा विश्वव्यापी अवधारणा हो। त्यो अवधारणालाई चाहिँ यहाँ चाहिँ सरकारले आफ्नो प्रशासकीय युनिट जस्तो बनाएर मिडिया काउन्सिलको नाउँमा सञ्चार जगतलाई अलिक आतङ्कित गर्ने, अलिक कठोर सजायहरू गर्ने र जुनसुकै बेला पनि त्यसलाई चाहिँ दुरुपयोग गर्न सक्ने किसिमको प्रावधानहरू राखेर विधेयक अहिले आएको हुनाले अहिले यसमा आलोचना भइरहेको छ र यसमा प्रशस्त सुधार बिना चाहिँ यो कानुन अगाडि बढ्न हुँदैन भनेर प्रेस जगत आन्दोलित पनि भइरहेको छ।
जस्तो एकातिर सजायको कुरा छ, जरिवाना एकदम भारी मात्रामा राखिएको छ, 1 करोडसम्मको जरिवाना छ होइन, 15 लाख त मिनिममै भइहाल्यो, 10-15 लाख त मानव पत्रकारले तुरुन्तै ल्याएर दिइहाल्छन् जस्तो तरिकाले राखिएको छ।
हजुर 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 हजुर
त्यस्तै गरेर अर्को हेर्ने हो भने जुन प्रेस काउन्सिल गठनकै प्रक्रियामा पनि नेतृत्वदायी भूमिका जसलाई दिइन्छ त्यो पनि एउटा स्वतन्त्रतापूर्वक आउनुपर्ने हो होइन, तर त्यहाँ पनि क्लज के राखिएको छ भने चित्त काम चित्त नबुझेको अवस्थामा भन्ने किसिमले राखिएको छ।
हो हो छ हो हो।
यसले त के देखायो भन्दाखेरि काम चित्त बुझ्दो कसलाई गरेर देखाउनु पर्ने हो, कुन पक्षलाई भने हो?
त्यो सञ्चार मन्त्रालयलाई चित्त बुझेन भने हटाइदिने, उसले नै नियुक्ति दिने, उसले जसलाई इच्छा लाग्यो त्यो मान्छेलाई नियुक्ति दिने। प्रेस काउन्सिलको के हो संसारभरिको मर्यादा भनेदेखि यसमा चाहिँ न्यायिक मन भएको सर्वोच्च अदालतको जज, सिनियर जजहरू नै यसको अध्यक्ष हुने चलन छ। हाम्रो देशमा पनि प्रेस काउन्सिल 2027 सालमा स्थापना भएको, पञ्चायतको एउटा उत्कर्षको बेलामा, त्यो बेलामा पनि सर्वोच्च अदालतको न्यायाधीशलाई नै यसमा राखिन्थ्यो। 48 सालपछि के गरियो भने सर्वोच्च अदालतको न्यायाधीश वा सोसरहको मान्छेलाई राख्ने भनेर वरिष्ठ अधिवक्तालाई राख्न थालियो अनि वरिष्ठ पत्रकारलाई राख्न थालियो। हुँदा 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 त्यो बिग्रँदै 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 कस्तो अवस्थामा गयो भने त्यो संस्थाको नाम लियो भने पनि मान्छे चाहिँ लाज मान्ने अवस्थामा गयो। प्रेस काउन्सिलको धेरै नै बदनाम भयो। र अहिले जुन मिडिया काउन्सिल बनाउन खोजियो त्यसलाई अलिकति रूपान्तरण गरेर सबै अनलाइनदेखि लिएर प्रसारण क्षेत्र, प्रकाशन क्षेत्र, सबै जर्नलिजमका सबै कन्टेन्टहरूलाई एउटा स्वनियमन भन्छौँ हामी, सेल्फ रेगुलेसन प्रवर्धन गर्नको लागि एउटा बनाउन खोजियो मिडिया काउन्सिल। त्यो अवधारणालाई म गलत भन्दिनँ, तर त्यो मिडिया काउन्सिल जुन मर्यादापूर्ण हुनुपर्छ, जुन हैसियतको हुनुपर्छ, त्यसमा जस्ता किसिमका मानिसहरू त्यहाँ हुनुपर्छ, जुन किसिमको स्वतन्त्रता त्यसले पाउनुपर्छ, स्वायत्तता त्यसले पाउनुपर्छ र जुन किसिमका अधिकारहरू त्यसलाई निश्चित गरिनुपर्छ, त्यो चाहिँ यो विधेयकमा छैन। यसको संरचना नै पूर्णतः तपाईँको गलत ढङ्गले ल्याइएको छ। सञ्चार मन्त्रालयको सचिवको सिफारिसमा सरकारले आफूलाई इच्छा लागेका 9 जना मान्छेहरू नियुक्त गर्ने, त्यो पनि एकदम जुनियर मान्छेहरू नियुक्त गर्ने, त्यो इन्डस्ट्रीले पनि आम नागरिकले पनि विश्वास नगरेका मान्छेहरू, सरकारको अनुकूलको मान्छेहरू लाने, चाहिएको दिन चित्त नबुझे फेरि हटाइ पनि हाल्ने जुन किसिमको राखिएको छ र सरकारको आदेशहरू र कर्तव्यहरू पालना गर्नुपर्ने। अनि अर्को फेरि प्रेस काउन्सिल भनेको कहीँ पनि दण्डनात्मक व्यवस्था गर्ने, सजाय गर्ने निकाय होइन। यो भनेको एउटा सकारात्मक प्रवर्धन गर्ने, हामी सबैले राम्रो अभ्यास गरौँ है, खराब अभ्यास नगरौँ, गल्ती हामीबाट हुनसक्छ। प्रेस जगत हतारमा काम गर्ने ठाउँ हो, तथ्यहरू कहिलेकाहीँ हाम्रा स्रोतहरूले हामीलाई मिसयुज गरिदिन सक्छन्। त्यो अवस्थामा हामीले गल्ती गरेको छ भने करेक्सन गरौँ र साँच्चीकै खराब आचरणका मान्छेहरू छन्, इन्टेन्सनल्ली नै मिडियालाई दुरुपयोग भइरहेको छ भनेदेखि त्यहाँ चाहिँ सचेत गराउने र त्यसलाई चाहिँ कालो सूचीमा राख्ने र आम उपभोक्तालाई भनिदिने, श्रोता दर्शक पाठकलाई भनिदिने कि यो मिडिया विश्वसनीय छैन, यो अराजक छ, यो चाहिँ सत्य र तथ्यको यसले प्रवाह गर्दैन, त्यसकारण यसलाई प्रयोग नगर्नुहोस् है भनेर आम जनतालाई चाहिँ जागरुक बनाइदिने निकाय हो प्रेस काउन्सिल भनेको। यति काममा अब यहाँ राखियो के भन्दाखेरि सजाय गर्ने। अब मनिटरी सजाय गर्ने, क्षतिपूर्ति दिने काम त अदालतको हो, अदालतले चाहिँ गर्नुपर्छ।
सिफारिससम्म पो प्रेस काउन्सिलले गर्न सक्छ सायद, होइन?
प्रेस काउन्सिलले कहिल्यै पनि मोनिटरी सजायको पनि सिफारिस गर्न मिल्दैन, त्यो चाहिँ अदालतले गर्नुपर्छ हो।
सिफारिस होइन, जस्तो कि के के भएको छ भनेर अनुसन्धानको लागि थप यदि देखिएमा, यदि केही देखिएमा, उसलाई लागेमा
त्यो गर्न प्रेस काउन्सिलले के गर्न सक्छ भनेदेखि होइन, प्रेस काउन्सिलले के गर्न सक्छ भने तपाईँ र म छलफल गरिरहेका छौँ, तपाईँ यो छलफलमा कसैको गाली बेइज्जती भयो भने त्यो सम्बद्ध पक्षले कम्प्लेन गर्छ, गुनासो गर्छ, त्यो गुनासोमा उजुरीमा दुई पक्षलाई राखेर छलफल गराइदिने। प्रेस जगतले साँच्चीकै त्रुटि गरेको छ भने करेक्सन गर्नको लागि आदेश दिने, करेक्सन गरेन भने त्यसलाई कालो सूचीमा राख्ने र भन्ने कि यो विश्वसनीय सञ्चार माध्यम होइन।
होइन, एक्ज्याक्टली।
किनभने कुनै पनि पत्रकारको या सञ्चार माध्यमको सबभन्दा ठुलो सम्पत्ति भनेको विश्वसनीयता। तपाईँको विश्वसनीयता भएन भनेदेखि कुनै पनि सञ्चार माध्यम चल्नै सक्दैन।
तर यसमा मैले सोध्न चाहेँ, जस्तो एकातिर यसरी नियमहरू आइरहेको छन्, यो अहिले सजायको हामीले चर्चा गऱ्यौँ, अर्को चाहिँ नियुक्तिकै प्रक्रियाको पनि तपाईँले कुरा गर्नु, यो बाहेक अरू कुन कुन बुँदाहरू त्यस्ता छन् जुन चाहिँ नहटाएसम्म यो पास गर्नु उपयुक्त हुँदैन, त्यसबारे के छ तपाईँहरूको अध्ययन?
हजुर हजुर। अब यसको दुईटा सन्दर्भ छ। एउटा चाहिँ योसँगै अहिले कानुन मन्त्रालयमा क्याबिनेटमा जाने नै अवस्थामा रहेको एउटा आम सञ्चार विधेयक भनेर एउटा सञ्चार माध्यमको अम्ब्रेला एक्ट आउँदैछ, जसले चाहिँ छापाखाना, प्रसारण र श्रमजीवी पत्रकार कानुनलाई विस्थापन गर्ने उद्देश्य लिएको छ। त्यहाँभित्र एउटा स्वनियमनको व्यवस्था पनि राखिएको छ। यदि त्यो व्यवस्था चाहिँ राम्रो छ, फेरि त्यो स्वनियमनको लागि आम सञ्चार विधेयकमा अरू व्यवस्थाहरू, त्यसको सजायका व्यवस्था, अरू कुराहरू आपत्तिजनक छन्। त्यहाँ भएको श्रमजीवी पत्रकार सम्बन्धी कानुनलाई कमजोर बनाइएको छ, त्यो आपत्तिजनक छ, तर त्यसको स्वनियमनका लागि गरिएको प्रस्ताव चाहिँ राम्रो छ। त्यो स्वनियमनको एकातर्फ त्यसरी ल्याउने, किनभने मिडिया जगतलाई स्वनियमनमै प्रेरणा अगाडि बढाउने हो। तिमी आफै जवाफदेही हो है, तिमी आफै जिम्मेदार बन, तिम्रा बारेको गुनासो तिमी आफै सम्बोधन गर, तिमीले चाहिँ आम तिम्रा उपभोक्तालाई विश्वास दिलाऊ र उनीहरूलाई अन्यायमा पर्न नदेऊ, त्यो तिम्रो कर्तव्य हो भनेर स्वनियमनलाई अगाडि बढाउन एउटा कानुनी प्रस्ताव आइरहेछ। त्यो बिचमा फेरि यो मिडिया काउन्सिल आयो। यदि त्यो अगाडि बढाउने हो भने यो मिडिया काउन्सिल ऐनलाई तपाईँको अहिले विधेयकलाई स्थगन गरेर यसलाई चाहिँ आम सञ्चार विधेयकमा समावेश गरेर अहिलेको प्रेस काउन्सिललाई खारेज गरे हुन्छ। यदि त्यो नगर्ने हो भनेदेखि मिडिया काउन्सिल चाहिन्छ भन्ने लाग्छ र मिडिया काउन्सिलको आवश्यकता छ भन्ने लाग्छ भनेदेखि केही हदसम्म आवश्यकता पनि छ भनेदेखि यसलाई सुधार गर्नुपर्छ र यसलाई सुधार गर्दाखेरि प्रशस्त सुधारको ठाउँ छ। यसको प्रस्तावनामा सुधार गर्नुपर्छ, यसको परिभाषामा सुधार गर्नुपर्छ, यसको दफा 6 को जुन परिषदको गठन छ त्यो त पूर्ण रूपमा सुधार गर्नुपर्छ, संरचनागत रूपमा, त्यसको सिफारिस समितिको व्यवस्थाहरू सुधार गर्नुपर्छ, त्यसपछि त्यसको जुन काम कर्तव्य र अधिकारको कुराहरू छ त्यसमा सुधार गर्नुपर्छ, योग्यता र अनुभवको जुन समितिमा जाने मानिसहरूको छ त्यसको सुधार गर्नुपर्छ। र यसमा सबैभन्दा बढी यो विधेयकमा आपत्तिजनक व्यवस्थाहरू चाहिँ के छ त भन्दाखेरि तपाईँको चाहिँ यो हामीले हेर्दाखेरि यो तपाईँको दफा 18 र 19 अत्यन्तै चाहिँ आपत्तिजनक व्यवस्थाहरू यसमा राखिएको छ। जस्तो यो 15 पनि आवश्यक छैन, 17 मा पनि प्रकाशकलाई पनि यसमा बोलाइएको छ। कुनै पनि सञ्चार माध्यमको सम्पादकीय सामग्रीका बारेमा सम्पादकलाई नै रेस्पोन्सिबल बनाउनुपर्छ, मिडिया ओनरलाई बनाएर हुँदैन, किनभने मिडिया ओनरले कन्टेन्ट हेर्दैन र मिडिया ओनरले कन्टेन्ट हेरेको दिन फेरि मिडिया स्वतन्त्र हुँदैन। मिडियाको सम्पादकीय स्वतन्त्रतालाई सुनिश्चित गर्न पनि मिडियाका मालिकहरूलाई, प्रकाशकहरूलाई मिडिया कन्टेन्टमा आउने बाटो दिनु हुँदैन। यो ऐनले दिएको छ, त्यसलाई पनि हामीले चाहिँ हटाउनुपर्छ। र दफा 18, 19 एकदमै आपत्तिजनक छ, यसलाई हटाउनुपर्छ। यति भयो भने यो मिडिया काउन्सिल विधेयक ठिकै हुन्छ।
अब यहाँनिर मैले सोध्न चाहेँ, यस्तो धेरैवटा बुँदाहरू देखियो, यसले त एक किसिमले पत्रकारितालाई स्वतन्त्रता होइन कि एक किसिमको गभर्मेन्टको मुखपत्र बनाउन खोज्यो भन्दाखेरि पनि फरक पर्ने देखिएन, यदि यही लागू हुने हो भनेदेखि होइन,
हजुर, यसले चाहिँ यो लागू भयो भने त के हुन्छ भने एउटा सरकारले प्रेस काउन्सिललाई भित्रभित्र आदेश दिइरहन्छ अनि प्रेस काउन्सिलले मिडिया जगतलाई स्पष्टीकरण सोध्ने, कारवाही गर्ने काम गरिरहन्छ।
त्यही अनुसार प्रेस काउन्सिल छ। हजुर, अब
अनि सरकार के भन्छ भने ए हामीले गरे होइन, प्रेस काउन्सिलले गरे हो, मिडिया काउन्सिलले गरे हो, मिडियाकै रेगुलेटरले गरे हो भनेर बहाना बनाउँछ। र अनि जनतामा चाहिँ एउटा अन्यल हुन्छ कि मिडिया कानुनी रूपमै प्रताडित भइरहन्छ, नियन्त्रित भइरहन्छ।
त्यसो हो भने नि, जस्तो अब अहिले पछिल्लो समयको सञ्चार मन्त्रालयको नेतृत्व जसले गरिरहनु भएको छ, उहाँ एक किसिमले यो क्षेत्रलाई बुझेको, यो क्षेत्रबाट आएको भनेर धेरैले सायद उहाँबाट निकै धेरै अपेक्षाहरू पनि गरेका थिए।
हजुर,
सम्बन्ध हाम्रो धेरै अगाडिदेखिको गुनासो के थियो भने सम्बन्धित मन्त्रालयमा कमसेकम जानेको व्यक्ति पुगेदेखि चाहिँ केही हुन्थ्यो कि भन्ने अपेक्षालाई यो अहिलेको सञ्चार क्षेत्रसँग सम्बन्धित जति पनि कुराहरू आइरहेको छ त्यसमा विरोधाभास भयो देखियो हो।
हो, अलिकति उदारवादी सञ्चार, एउटा लिबरल प्रेस को मर्यादालाई सम्मान गर्नु पर्थ्यो र वर्तमान मन्त्रीले त्यो कुरा बुझेको पनि हो। तर वर्तमान मन्त्रीलाई के बाध्यता परिरहेको छ मैले बुझेको छैन। ओभरअल सरकारको एउटा राजनीतिक सोच नै त्यस्तै हो कि मिडियालाई अलिकति नियन्त्रित गरौँ, नागरिक समाजलाई अलिकति नियन्त्रित गरौँ, एउटा डेमोक्रेटिक स्पेसहरूलाई अलिकति खुम्च्याउँ। किनभने यो सरकार आउने बित्तिकै सुरुमै तपाईँको चाहिँ जनताले विरोध गर्ने ठाउँहरू माइतीघर मण्डलादेखि सबै ठाउँमा नगरेर तपाईँको सानो गौचरण नगर, विरोध गर भनेर आयो नि त। त्यस कारण एउटा सरकारको समग्र सोच नै यस्तो हो कि त्यसको रिफ्लेक्सन हो कि। र अर्को रिफ्लेक्सन चाहिँ केही मिडिया सेक्टरको अभ्यासले पनि आम जनतामा एउटा गुनासोहरू छ, त्यो बहानामा तपाईँको मिडियामा अलिकति अराजकता बढ्यो, मिडिया अलिकति जिम्मेदार भएन, मिडियाले चाहिँ व्यक्तिलाई पनि अप्ठ्यारो पार्यो भन्ने गुनासालाई सुनेर सरकारले मिडियामाथि थप नियन्त्रण गर्न खोजेको हो कि।
तपाईँहरू जस्तो विज्ञ व्यक्तिहरू थुप्रै हुनुहुन्छ नि त यो क्षेत्रमा।
त्यही दुःखको कुरा के भने सरसल्लाह भएन, यसमा परामर्श भएन। यतिसम्म भयो कि हेर्नुहोस् यो गोप्य रूपमा यो विधेयक संसदमा पुग्यो। मैले त ट्विटै गरेँ र मेरो ट्विटबाट नै यो हल्ला भयो।
यो यस्तो भएको हो कि अथवा जस्तो जो अहिले पत्रकारिता क्षेत्रमा हुनुहुन्छ त्यहाँ पनि एक किसिमको आखिरमा तपाईँले अघि भने जस्तै यदि सरकार नजिक रहेमा, जो सरकार रह्यो उसैसँग चाहिँ नजिक रहेमा नै त रहेछ पद पाइने, प्रतिष्ठा पाइने भन्ने किसिमको त्यो लालच कहीँ न कहीँ पत्रकारहरूमा पनि छिरेपछि जुन राजनीतिकरणको हामी कुरा गर्छौँ नि पत्रकारिताभित्र, त्यो कारणले गर्दा नै सरकार यति हदसम्म ल्याउँदाखेरि पनि सबै चाहिँ थाहा नभएको अवस्था भएको हो कि त?
त्यो समस्या हो, यो नै दुर्भाग्य हो। हेर्नुहोस्, हाम्रो सत्य हो, धेरै पत्रकारहरूको राजनीतिक निकटता छ, तर मुख्य कुरा चाहिँ स्वतन्त्र प्रेसप्रतिको प्रतिबद्धता पहिलो हो। प्रेस स्वतन्त्रताप्रति ऊ कति कमिटेड छ भन्ने कुरा हुन्छ। विगतमा इलेक्ट्रोनिक ट्रान्ज्याक्सन के अरे एक्ट अनुसार जुन सजायहरू भयो, तपाईँको यो अनलाइनहरूलाई रेगुलेसन गर्ने जुन निर्देशिकाहरू आयो, त्यतिखेर कसको सरकार थियो भन्ने कुरा हामीले हेरेका छैनौँ। हामी सधैँभरि जुनसुकै को मान्छे मन्त्री छ, को कुन दलको पार्टी अहिले पावरमा छ भनेर विरोध भएको छैन। तपाईँले 20औं वर्ष हेर्नुभयो भने यो पत्रकारहरूले कहिलेकाहीँ सरकारी नियुक्ति पाउने, को कता जाने, त्यो बेलामा चाहिँ निकट भयो भनेदेखि, तर त्यसले त एउटा जगलाई नै भत्काइदिन्छ। त्यसैले प्रेस स्वतन्त्रताको मूल जगलाई जहिले पनि रक्षा गर्न जो प्रतिबद्ध हुनुपर्छ।
जस्तो सुरुवातमा प्रेस काउन्सिलकै हामी चर्चा गरिरहेछौँ, जब सुरुवातमा 48 सालको परिवर्तनपछि हुँदै हुँदै जुन किसिमले डिटोरिएट भयो त्यहाँ नेतृत्व गर्ने व्यक्तिको एउटा प्रोफाइल भनौँ होइन, त्यो पहिलोचोटि हुँदा तपाईँहरू जस्ता व्यक्तिहरूले आवाज उठाउन हामीले सकेको भए भन्ने फिल हुन्छ कि हुँदैन यति बेला?
मेरो चाहिँ यो हजुर हजुर हजुर, होइन, म त निरन्तर आवाज उठाइरहेको छु। जब मेरो व्यक्तिगत रूपमा कुरा गर्नु हुन्छ भने त यो प्रेस काउन्सिलले 2066 सालमा त्यहाँ सांसदहरूको प्रतिनिधित्व हुन्थ्यो प्रेस काउन्सिलमा, त्यो जनताको प्रतिनिधिको रूपमा, त्यसलाई हटायो। त्यो बेला पनि मैले यसको सार्वजनिक रूपमा आलोचना गरेको हो। 2074 सालमा प्रेस काउन्सिल, अहिलेकै प्रेस काउन्सिलले एउटा प्रेस काउन्सिल संशोधन विधेयक बनाएर सञ्चार मन्त्रालयमा पठाएको रहेछ, त्यो पनि मसँग यहाँ छ। 2074 सालमा प्रेस काउन्सिल ऐन संशोधन, त्यतिखेर पनि मैले चाहिँ यसको विस्तृत टिप्पणी गरेर त्यति बेलाको सरकारलाई यो चाहिँ हुँदैन है भनेर यो रिपोर्ट पेश गरेको छु। त्यसैले आवाजहरू उठेको छ, सरकारले सुन्नुपर्छ। अब अहिले चाहिँ आन्दोलनमा
कतै त्यो आवाज चाहिँ छरिएर छरिएर रहेकोले त होइन, किनभने अहिले के देखिन्छ भन्दा आवाज चाहिँ कसले उठाउँछ भन्ने कुरा चाहिँ एकत्रित, किनभने जहाँ पनि त त्यही हो नि, एक भएर आवाज उठाउँदा देखिने त्यसको इम्प्याक्ट र छरिएर रहँदा हुने इम्प्याक्टमा त फरक त हुन्छ नि, सायद त्यही भए हो कि।
अलिकति होइन सरकारले त के हो भनेदेखि एउटा प्राज्ञिक अध्ययन अनुसन्धानहरूलाई, बौद्धिक जगतका सुझावहरूलाई गम्भीरतापूर्वक सुरुमा लिनुपर्छ। नलिएपछि के हुन्छ भने यो बिस्तारै बिस्तारै आन्दोलनको रूप लिन जान्छ। अब अहिले चाहिँ आन्दोलनको रूप लिएको अवस्था छ। आन्दोलनको रूप लिनु नै अप्रिय अवस्था हो नि त। प्रेस जगतलाई त्यहाँसम्म आउनुपर्ने वातावरणै बनाउनु हुँदैन। एउटा परामर्श गर्ने, छलफल गर्ने, बौद्धिक सरसल्लाहहरूलाई चाहिँ स्वीकार गर्ने, त्यसरी छलफलहरू अगाडि बढाउनुपर्छ। यदि सरकारलाई यी कानुनहरू ल्याउन बाध्यतै छ, परिस्थिति नै त्यस्तो छ भने सरकारले खुल्ला छलफल गरे हुन्छ नि त, किन लुकाएर विधेयकलाई संसदमा लानु पर्यो र?
त्यसो हो भने नि जस्तो यतिसम्म यसरी आउनुमा जिम्मेवारीको पाटो जुन किसिमले अहिले हाम्रो पत्रकारिता जगत अगाडि बढेको छ नि, त्यो हिसाबले जिम्मेवारीको पाटो चाहिँ कति दोषी देख्नुहुन्छ?
अब जिम्मेवार त यसमा यस्तो कानुन बनाउने काम सरकारले गर्यो, कर्मचारी तन्त्र अथवा राजनीतिक नेतृत्वले गर्यो, उहाँहरूकै यसमा जिम्मेदारीको कुरा हो। तर प्रेस जगतमा समस्याहरू छैनन् म भन्दिनँ, त्यसै भएर प्रेस काउन्सिल चाहिएको हो। मिडिया काउन्सिल नभए, जस्तो अमेरिकामा मिडिया काउन्सिल हुँदैन, प्रेस काउन्सिल छैन। कतिपय लिबरल देशहरूमा प्रेस काउन्सिल हुँदैन। अब बेलायतमा, डेनमार्कमा, नर्वेमा, जापानमा, अस्ट्रेलियामा प्रेस काउन्सिलहरू पनि छ, इन्डियामा प्रेस काउन्सिल पनि छ। अब प्रेस काउन्सिल नभएको देशहरूमा पनि मिडिया अभ्यास त भइ नै राखेको छ। तर प्रेस काउन्सिल अथवा मिडिया काउन्सिल बनाएको किनभने प्रेसमा खराब आचरणहरू हुन्छ, त्यहाँ चाहिँ गैरजिम्मेदार अभ्यासहरू हुन्छ, तर त्यसलाई राज्यले दण्ड गर्ने, राज्यको डन्डा बर्साउने, पुलिस लगाउने या अदालत लगाउने भन्दा प्रेस जगत आफ्नैले एउटा स्वतन्त्र संस्था खडा गर्ने र त्यसले बनाइदिएको, त्यससँग बसेर बनाएका संहिताहरू, आफैले बनाएका संहिताहरूको पालना गर्ने, खराब अभ्यासहरूको समीक्षा गर्ने र राम्रो नगर्नेहरूलाई आफ्नो समुदायबाट एक किसिमको चाहिँ त्यसलाई अलग गर्ने, यो कामकै लागि मिडिया काउन्सिल अथवा प्रेस काउन्सिल चाहिएको हो। प्रेस काउन्सिल चाहिन्छ हाम्रो देशको कन्टेक्स्टमा, मिडिया काउन्सिल, प्रेस काउन्सिल अहिले पनि चाहिन्छ। त्यो चाहिन्छ भनेदेखि त्यो प्रेस काउन्सिलको त्यही हैसियतको प्रेस काउन्सिल हुने गरी यसलाई बनाउनुपर्छ।
भनेपछि जो यो क्षेत्रमा जति पनि अहिले जनसङ्ख्या छ भनौँ होइन, जति पनि पत्रकारहरू छन्, श्रमजीवी पत्रकारहरू, उनीहरूलाई नियमन गर्ने किसिमले यो कानुन आयो, आउन खोजिरहेको छ होइन।
हजुर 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 हजुर
तर त्यसका बावजुद पनि हामीले आफ्नो आचरणमा सुधार गर्नुपर्ने कुराहरू जो जति पनि छन् नि, किनभने स्वतन्त्रता जब अराजकतामा बदलिन्छ त्यसको लागि पनि एउटा बाटो हो नि, अनुशासनभन्दा बाहिर गएपछि त यसले अराजकता नै निम्त्याउने हो भन्दा त्यो स्टेजसम्म कहीँ कतै पुगेको पनि हामीले उदाहरणहरू पछिल्लो समय देखिरहेछौँ होइन।
हजुर हो ल्याउँछ हो। होइन, अराजकता प्रेसबाट अपराध हुँदैन भनेर म भन्दिनँ, प्रेसबाट गल्ती हुँदैन पनि म भन्दिनँ, प्रेसले इन्टेन्सनल्ली बदमासी गर्दैन पनि म भन्दिनँ। त्यो गर्न सक्छ, त्यो गर्ने अवस्थामा त कानुन लागू हुन्छ। त्यो भनेको दण्ड दिनुपर्छ। त्यसको लागि त तपाईँको गाली बेइज्जती कानुन बलियो आएकै छ फौजदारी संहिताबाट, हेट स्पिच सम्बन्धी कानुन छ, तपाईँको चाहिँ राजद्रोह सम्बन्धी कानुन छ, सार्वजनिक सुरक्षालाई असर पार्यो भने त्यसलाई कारवाही गर्ने कानुनहरू छ। ती कानुनहरू कठोर भए भन्ने हाम्रो आफ्नो गुनासो आफ्नो पक्षमा छ, तर कानुनहरू त छ। त्यसैले कानुनहरू प्रयोगै हुनु हुँदैन प्रेस जगतमाथि म भन्दिनँ, किन व्यक्ति पनि प्रताडित हुन सक्छ। त्यो अवस्थामा त्यसलाई चाहिँ के हो भने केस अनुसार हेर्नुपर्छ, जनरलाइज गर्नु हुँदैन। अब यो मिडिया काउन्सिल ऐन बनायो भने यो त जनरलाइज गरे हो। यहाँ चाहिँ के भनियो भने यो चाहिँ एउटा सन्तास र भय सिर्जना गर्नलाई बनाइएको हो। त्यसैले के गर्छ भने मिडिया काउन्सिल भनेको एउटा चाहिँ एउटा नैतिक बन्धनहरूलाई हेर्ने निकाय हो, त्यो एउटा मर्यादाको लागि उत्प्रेरणा दिने निकाय हो। त्यसलाई चाहिँ तपाईँले सरकारको टुल्स बनायो भने त्यो यो हाम्रो हेर्नुहोस् के भयो भने 27 सालमा प्रेस काउन्सिल बन्यो, 30 सालमा त्यो सुरुमा के थियो भने पत्रकार सङ्घको अध्यक्ष यसको सदस्य सचिव हुन्थ्यो।
त्यसो हो भने
पञ्चायत व्यवस्थामा फेरि राजाले के गरे भने यसलाई आफ्नै कर्मचारी तन्त्रलाई चाहिँ प्रेस काउन्सिलमा हाबी गरेपछि 34 सालबाट त्यति बेलाको नेपाल पत्रकार सङ्घले आचार संहिता हामी प्रेस काउन्सिलको मान्दैनौँ, हामी आफ्नै जारी गर्छौँ भनेर आयो। 47 सालमा पनि पत्रकार महासङ्घको आचार संहिता छुट्टै थियो। 54 सालमा आएर मात्रै फेरि प्रेस काउन्सिल र पत्रकार महासङ्घको एक भएको हो। अब अहिले सरकारले यस्तो काउन्सिल बनायो भने पत्रकारहरू सम्पादकहरूले के भनिसक्नुभयो भने हामी छुट्टै बस्छौँ, हामी आफ्नै आचार संहिता बनाउँछौँ, त्यसलाई अनुगमन गर्ने निकाय पनि हामी आफै खडा गर्छौँ, हामी त्यो प्रेस काउन्सिल मान्दैनौँ, त्यसलाई अवज्ञा गर्छौँ भन्ने प्रेस जगत अहिले पुगेको छ। लोकतन्त्रमा यो अवस्था पञ्चायतकै जस्तो अवस्था आउनु दुर्भाग्यको कुरा हो।
अब समाधान के त त्यसो भए अन्त्यमा?
समाधान भनेको यो ऐनलाई व्यापक संशोधन गर्नुपर्छ। यसको मुख्य रूपमा
के छ तपाईँहरूको छलफल कसरी अगाडि बढिरहेछ?
यो तपाईँको दफा 6 देखि 18, 19 जति पनि सिरियस दफाहरू छन् त्यसमा प्रशस्त सम्भावनाहरू छन् संशोधनको, संशोधन गर्नुपर्छ। सरकारले त पार्लियामेन्टमा लै नै सक्यो। अब सांसदहरूले यसलाई टेबल भएपछि सबै सांसदहरूलाई हामी आह्वान गर्छौँ, उहाँहरूले संशोधन प्रस्तावहरू राख्नुहुन्छ र त्यो संशोधन प्रस्तावलाई सरकारले सहर्ष ग्रहण गरेर यसलाई सकेसम्म त्यो बेलामा संसदभित्रको छलफलमा सरोकारवालाहरूलाई पनि बोलाइकन संसदले यसलाई सुधार गर्ने चान्स छ, त्यो गर्न सकिन्छ।
तपाईँहरूको लबी त्यही किसिमले तपाईँहरूले त्यही किसिमले बुझाउन खोजिरहनु भएको छ।
हामी त्यो गरिरहेका छौँ। अहिले हामी पार्लियामेन्टेरियनहरूसँग कुरा गरिरहेका छौँ, राजनीतिक दलहरूसँग कुरा भइराखेको छ र राजनीतिक दलहरूले यसको संशोधनको लागि जे गर्नुपर्छ हामी गर्छौँ भन्ने वचन त दिनुभएको छ, तर भोलि त्यही रूपमा गर्नु चाहिँ गर्नुहुन्न, किन संसदमा थुप्रै अरू पनि विधेयकहरू छन्, धेरै चासोका जनचासोका नागरिक अधिकारसँग जोडिएका विषयहरू अहिले एकपछि अर्को समस्याग्रस्त कानुनहरू त्यहाँ छन्। सञ्चार क्षेत्रकै कुरा गऱ्यो भने सूचना प्रविधि विधेयक र विज्ञापन विधेयककै बारेमा पनि संशोधनको खाँचो छ। यही सिलसिलामा अगाडि बढ्नुपर्छ र यसलाई सुधार गर्नुपर्छ।
धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।
आज हामीसँग नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष तारानाथ दाहालसँग कुराकानी गर्यौं। विशेषतः मिडिया काउन्सिल विधेयक जुन दर्ता हुँदैछ योसँग सन्दर्भित रहेर आजको कार्यक्रम सन्दर्भमा तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।